नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संवैधानिक राजसंस्थाप्रति लचकता देखाएको समाचार सार्वजनिक भएपछि नेपाली राजनीति तरङ्गित भएको छ। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियता बढाएको परिवेशमा देउवाले संवैधानिक राजसंस्थाप्रति नरम र लचक धारणा बनाएको खबर सार्वजनिक भएपछि नेपाली राजनीति तरङ्गित बनेको हो। आगामी जेठ 15 गतेदेखि राजसंस्था पुनर्स्थापनाका लागि निर्णायक भन्दै आयोजना गर्न लागि आन्दोलनको सन्दर्भमा देउवाले हृदयेन्द्र शाहलाई राजा बनाएमा आफू समर्थनमा रहने सन्देश दिएको भन्ने खबरले राजसंस्था र कांग्रेस सम्बन्धी बहसलाई नयाँ मोडमा ल्याएको छ।
देशका सबै राजनीतिक शक्ति एक ठाउँमा बिसेर देश बचाउने काममा लाग्यौँ भनेर राष्ट्रिय एकता र मेलमिलापको नीति जसरी बीपी कोइरालाले 2033 सालमा राखेको, म भन्दैछु 2033 सालमा राख्नुभएको मेलमिलापको नीतिलाई चाहिँ अनादर गर्दा देशमा एक दिन राष्ट्र संस्था नै पतन भयो।
त्यो भने।
अब हामीले फेरि अहिले ज्ञानेन्द्रले पनि त अब यो 17-18 वर्षमा हन्डर खाए, हन्डर खाइसकेपछि उनले अब चाहिँ पहिलोपटक क्लियर रूपमा सार्वभौम सत्ता जनतामा निहित छ भने यसरी योभन्दा अगाडि आएको थिएन महाराजको सन्देशमा। त्यसै गरी सार्वभौम सत्ता जनतामा निहित छ, बहुदलीय प्रजातन्त्रमाथि उहाँको चाहिँ कमिटमेन्ट, यी सबै कुराहरू आइसकेको अवस्थामा सबै राजनीतिक शक्तिलाई एक ठाउँमा लिएर राष्ट्रिय मेलमिलाप निर्माण गर्दै देश बचाउने।
नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाले संवैधानिक राजतन्त्रको सहकार्यलाई राष्ट्रिय स्वतन्त्रता र प्रजातन्त्रको मेरुदण्ड मानेको स्मरण गर्दै नेता लोकेश ढकालले सभापति देउवाको उक्त प्रस्ताव आफ्नो जानकारीमा रहेको दावी गरेका हुन्। उनका अनुसार देउवाले उक्त सन्देश एक दूत मार्फत निर्मल निवासमा पठाएका थिए।
शेखर कोइरालाको तपाईँले 2 दिन अगाडि मात्रै नयाँ पत्रिका दैनिकको अन्तर्वार्ता यदि पढ्नु भएको छ भने विगतमा उहाँभन्दा उहाँ निकै खुलेर आउनु भएको छ। हिजो उहाँले हिन्दू राज्यको मात्रै विषयमा अलिअलि चपाएर चाहिँ भन्नुहुन्थ्यो, तर उहाँले स्पष्टसँग हिन्दू राष्ट्र र राष्ट्र संस्थाको विषयमा जन्म सङ्ग्रहबाट निर्क्युल गर्नुपर्छ। त्यो जन्म सङ्ग्रह गर्नका लागि काङ्ग्रेसले अग्रसर लिनुपर्छ, म त्यसका लागि अग्रसर लिन्छु, गर्न सकिन्छ, म गर्छु भनेर ठोकेरै भन्नुभएको छ होइन। अब पार्टी सभापति शेरबहादुर देउवाजी पनि काहीँ न काहीँ कुनै न कुनै ढङ्गले अब नातिलाई किङ बनाउने हो भने हजुरबालाई होइन नातिलाई बनाउने, त्यसमा कता कता सहमति गर्न सकिन्छ भनेर त्यो किसिमको सन्देश महाराजकहाँ पुगेको भन्ने कुराहरू बाहिर आएकै छन्।
यद्यपि उनले दूतको नाम भने खुलाएका छैनन्, तर देउवाले राजसंस्थाप्रति समर्थन जनाएको भन्ने खबरलाई नेपाली कांग्रेसले भने खण्डन गरेको छ। कांग्रेसले बिहिबार आधिकारिक विज्ञप्ति जारी गर्दै देउवाको नाम जोडेर हृदयेन्द्र शाहलाई राजा बनाएमा समर्थन रहने भन्ने समाचार भ्रमपूर्ण रहेको स्पष्ट पारेको छ। कांग्रेसले सभापति शेरबहादुर देउवा लोकतान्त्रिक गणतन्त्रप्रति पूर्णतः प्रतिबद्ध रहेको जनाउँदै समाचारलाई कल्पकल्पित र भ्रामक भनेको छ। पार्टीले सर्वसाधारणलाई यस्ता समाचारप्रति विश्वास नगर्न समेत आग्रह गरेको छ। नेपाली कांग्रेसले संस्थागत रूपमा संघीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गरेको भए पनि त्यहाँ कहिले पनि केही नेता कार्यकर्ताहरू संवैधानिक राजसंस्थाको पक्षमा छन्। उनीहरू खुलेर बोल्न सकेका छैनन्। हिन्दू राष्ट्रको विषयमा पनि यताकता मात्रै बोल्ने कांग्रेस नेताहरू अहिले भने प्रष्ट रूपमा बोल्न थालेका छन्। गत साल सम्पन्न भएको महासमितिलाई आधार मान्ने हो भने कांग्रेसमा आधाभन्दा बढी नेता कार्यकर्ताहरू हिन्दू राष्ट्रको पक्षमा छन्। यसैबीच भावी सभापति र प्रधानमन्त्रीका रूपमा हेरिएका नेता शेखर कोइरालाले धर्मनिरपेक्षताबारे जनमतसंग्रहमा जानुपर्ने अभिव्यक्ति दिँदै पनि राजसंस्था पक्षधरहरूलाई बल पुगेको छ। केही समय अघि सभापति शेरबहादुर देउवाले पनि धर्मको विषयमा छलफल गर्न सकिने भन्दै दिएको अभिव्यक्तिले कांग्रेसभित्र हिन्दू राष्ट्रको झुकाव बिस्तारै बलियो बन्दै गएको छ।